नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिममा प्रतिनिधि सभातर्फको चुनावमा एमाले र माओवादी केन्द्रलाई क्षति। प्रदेश सभाको प्रत्यक्षतर्फ भने एमाले भन्दा माओवादीले धेरै सिट जित्यो। चुनाव जित्ने दल र उम्मेद्वार स्वतन्त्रलाई कसरी झेल्ने भन्नेमा चिन्तित। स्वतन्त्रको नाममा चुनाव जित्नेहरू बहुदलीय व्यवस्था विरोधी रहेको आरोप। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वार बन्नुभएका 18 जनाले 100 पनि भोट कटाउन सकेनन्। न्यूनतम समेत भोट नपाएपछि ती उम्मेद्वारको जमानत जफत। र बाजुरामा मतगणना कहिले हुने भन्ने टुङ्गो लागेन। केही मतदान स्थलमा रद्द गरेर पुनः चुनाव हुनुपर्ने दलहरूको माग। सुदूरपश्चिम न्यूज अब विस्तारमा। बाजुरा बाहेक सुदूरपश्चिममा सबै जिल्लाको मत परिणाम सार्वजनिक भएको छ। सोही अन्तर्गत सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चुनावमा नेकपा एमाले र माओवादी केन्द्रलाई अघिल्लो चुनावको तुलनामा क्षति भएको छ। प्रतिनिधि सभातर्फको चुनावमा शून्यमा झरेको माओवादी केन्द्रले प्रदेश सभातर्फको चुनावमा भने एमाले भन्दा 5 सिट बढी जितेको छ। प्रतिनिधि सभा र प्रदेश सभा प्रत्यक्षतर्फ 2074 को चुनावमा यहाँ कम्युनिस्ट दलले वर्चस्व जमाएका थिए। यसपालिको चुनावमा भने त्यस्तो देखिएन। समानुपातिकतर्फ भने प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना जारी छ। अहिलेसम्म मत परिणाम हेर्दा यो प्रदेशमा समानुपातिकतर्फ नेकपा एमाले नै बढी मत पाएको छ।
2074 सालको चुनावमा प्रतिनिधि सभा प्रत्यक्षतर्फ एमाले जितेका दार्चुला, कैलाली क्षेत्र नम्बर 4, कैलाली क्षेत्र नम्बर 5, कञ्चनपुर क्षेत्र नम्बर 2, कञ्चनपुर क्षेत्र नम्बर 3 र अछाम क्षेत्र नम्बर 2 मा कंग्रेसले जितेको छ। यस्तै एमाले जितेको बझाङ, डोटी र अछाम क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीले अहिले जित हात पारेको छ। एमाले जितेको कैलाली क्षेत्र नम्बर 2 मा नागरिक उन्मुक्ति पार्टीले जितेको छ। 2074 मा 11 सिट जितेको एमाले यसपालि अहिलेसम्म 2 सिटमा चित्त बुझाएको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 र बैतडीमा मात्र एमाले जितेको छ। यस्तै प्रदेशबाट 2074 मा माओवादी केन्द्रले प्रतिनिधि सभामा 3 सिट जितेको थियो। अहिले माओवादी सुदूरपश्चिममा प्रतिनिधि सभातर्फ शून्य भएको छ। त्यसबेला माओवादी केन्द्रले कैलाली क्षेत्र नम्बर 3, कैलाली क्षेत्र नम्बर 4 र कञ्चनपुर क्षेत्र नम्बर 1 मा जितेको थियो। अहिले कैलाली क्षेत्र नम्बर 3 मा नागरिक उन्मुक्ति पार्टीले, कैलाली क्षेत्र नम्बर 4 मा कंग्रेसले र कञ्चनपुर क्षेत्र नम्बर 1 मा एमाले जितेको छ। सत्ता गठबन्धनका 5 दल मिलेर चुनाव लडे पनि माओवादीले उठाएका उम्मेद्वारले यहाँ चुनाव जित्न सक्नु भएन। माओवादीबाट अहिले बैतडी, कञ्चनपुर क्षेत्र नम्बर 1, कैलाली क्षेत्र नम्बर 2 र कैलाली क्षेत्र नम्बर 3 मा चुनाव लड्नुभएका उम्मेद्वार पराजय हुनुभयो। एमाले फुटेर बनेको एकीकृत समाजवादीमा भने 3 सिटमा 5 दलीय गठबन्धनका तर्फबाट उठाएका उम्मेद्वारले चुनाव जित्नुभयो। एकीकृत समाजवादीले डोटी, अछाम क्षेत्र नम्बर 1 र बझाङमा जित निकालेको हो। 2074 मा सुदूरपश्चिमका 16 मध्ये 1 सिट मात्र जितेको कंग्रेसले अहिले 7 सिट जितेको छ। त्यसबेला कंग्रेसका सभापति शेरबहादुर देउवाले मात्रै चुनाव जित्नु भएको थियो। अहिले कंग्रेसले कैलाली क्षेत्र नम्बर 4, कैलाली क्षेत्र नम्बर 5, कञ्चनपुर क्षेत्र नम्बर 2, कञ्चनपुर क्षेत्र नम्बर 3, डडेलधुरा, अछाम क्षेत्र नम्बर 2 र दार्चुलामा नतिजा आफ्नो पक्षमा पारेको छ। यसै वर्ष चुनावमा होमिएको नागरिक उन्मुक्ति पार्टीले एमाले, कंग्रेस र माओवादीले जितेका एक एक सिट खोसेको छ। उसले प्रतिनिधि सभातर्फ कैलालीका क्षेत्र नम्बर 1, 2 र 3 मा जितेको छ।
अघिल्लो चुनावमा तत्कालीन राष्ट्रिय जनता पार्टीबाट कैलालीको क्षेत्र नम्बर 1 मा रेशमलाल चौधरी विजयी हुनुभएको थियो। अहिले मधेस केन्द्रित दलले पनि सुदूरपश्चिमबाट प्रतिनिधि सभामा उपस्थिति जनाउन सकेनन्। यसरी हेर्दा अघिल्लो चुनावमा कम्युनिस्टमय भएको सुदूरपश्चिममा अहिले प्रत्यक्षतर्फ कंग्रेस पहिलो भएको छ। एमाले अघिल्लो चुनावमा जितेका 9 सिट गुमाएको छ। सुदूरपश्चिम प्रदेश सभातर्फ पनि एमाले ठूलो क्षति भोगेको छ। अघिल्लो चुनावमा 32 मध्ये प्रदेश सभातर्फ प्रत्यक्षमा 17 सिट जितेको एमाले अहिले 3 सिट मात्रै जितेको छ। यस्तै माओवादीले 10 सिट जितेको थियो भने अहिले 8वटा सिटमा खुम्चिएको छ। एकीकृत समाजवादीले प्रदेशमा 2 सिट जितेको छ। नेपाली कंग्रेसले अघिल्लो चुनावमा प्रदेश सभामा प्रत्यक्षतर्फ 4 सिट मात्रै जितेको थियो भने अहिले 11 सिट जितेको छ। 2074मा राजपाबाट कृष्ण चौधरीले प्रदेश सभामा 1 सिट जित्नु भएको थियो। अहिलेको चुनावमा प्रदेश सभातर्फ पनि मधेसवादी दलको प्रत्यक्षमा उपस्थिति देखिएन। बाजुरामा चुनावको दिन भएको विवादका कारण अहिलेसम्म मतगणना सुरु भएको छैन। यहाँ सत्ता गठबन्धनका तर्फबाट कंग्रेसका बद्री पाण्डे र एमालेका कर्ण थापा प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा हुनुहुन्छ। यी दुई दल मध्ये जसले त्यहाँ चुनाव जित्छ उसैको पार्टीमा 1 सिट थप हुनेछ। सबिता बुढा, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी।
अहिलेको चुनाव जित्ने दल र उम्मेद्वार स्वतन्त्रलाई कसरी झेल्ने भन्नेमा चिन्तित देखिन थालेका छन्। प्रतिनिधि सभा र प्रदेश सभातर्फ निर्वाचनको परिणाम पूर्ण रूपमा आउनै लाग्दा नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरू पुराना पार्टी र नेताका लागि मुख्य चुनौती बनेको देखिएको छ। केही पुराना नेताहरू यसलाई बहुदलीय व्यवस्था विरोधी अभियानका रूपमा लिन थाल्नु भएको छ भने केहीले पुराना दलहरूले गर्न नसकेको कामप्रतिको असन्तुष्टि मान्न थाल्नु भएको छ। फरक फरक गठबन्धन नै गरेर चुनाव लडेका ठूला र पुराना पार्टीलाई यसपालि नयाँ दल र केही स्वतन्त्र उम्मेद्वारले हराइदिए। यसपालिको स्थानीय तहको चुनावदेखि नै चलेको पुराना नेता नदोहोर्याउने, स्वतन्त्रलाई जिताउने जस्ता अभियानहरूको हावाहुरी चान्चुने नभएको विश्लेषण ठूला दलले गर्न थालेका छन्। माओवादी केन्द्रका पोलिटब्युरो सदस्य ओमप्रकाश पुनले यसलाई नेपाली समाजको विघटनको यात्राको संज्ञा दिनुभयो। दलीय प्रणालीको विरोध र अराजकतावादको राष्ट्रियता नहुने बताउनुहुँदै उहाँले नेपालमा नयाँ जेलेन्स्की जन्मने खतरा बढेको बताउनु भएको छ।
स्वतन्त्रहरूको हावा भनेको चान्चुने हावा छैन। म नौजवान युवाहरूलाई भन्न चाहन्छु, यो हावा भनेको नेपाली समाजको विघटनतिरको हावा हो, यो नेपालको दलीय प्रणालीको विघटनतिरको हावा हो, यो अराजकतावादको हावा हो, यो अराजकतावादको राष्ट्रियता हुँदैन। नेपालमा नयाँ जेलेन्स्की जन्मिने खतरा आइरहेको छ।
स्वतन्त्रको नाममा कुनै दर्शन, आदर्श र विचार नभएका मान्छे अगाडि सारेर सांस्कृतिक मूल्य विघटन गर्न खोजिएको हो कि भन्ने डर उहाँमा छ। अहिले विजयी हुनुभएका प्रतिनिधिले त्यसलाई रोक्नुपर्ने उहाँको भनाइ छ।
स्वतन्त्रको नाममा जसको कुनै दर्शन छैन, जसको कुनै आदर्श छैन, जसको कुनै विचार छैन, त्यस्ता मान्छेहरूलाई अगाडि सारिँदैछ। नेपाली समाजको सांस्कृतिक मूल्य विघटनतिर नेपाली समाज जाँदैछ। त्यसो भए हुनाले तपाईँहरूको विजयले त्यसलाई रोक्नुपर्छ। तपाईँको विजयले नै त्यसलाई रोक्न सकेन भने म फेरि पनि भन्दैछु, अबको 5 वर्षको चुनाव अर्कै खालको हुनेछ।
प्रदेश र प्रतिनिधि सभामा आएको नयाँ जनादेशलाई व्यवस्थापन गर्नुपर्ने चुनौती ठूला दलले मानेका छन्। गठबन्धन गरी चुनाव लडेकाले स्थिरता दिन सक्नुपर्ने अर्को चुनौती रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीबाट प्रदेश सभामा निर्वाचित दीर्घ सोडारीले गठबन्धनमा नयाँ समस्या खडा हुन सक्ने बताउनुहुन्छ। यसो हुन नदिन एकैबद्धता बनाउनु पर्ने दायित्व रहेको उहाँको भनाइ छ।
यसले शङ्का उब्जन नगर्ने र गठबन्धनमा नयाँ समस्या खडा हुन सक्ने सम्भावना हुन्छ निर्वाचन पछिको। यो कुराका निम्ति हामी सबै नेताहरूलाई, खास गरी केन्द्रीय नेताहरू, नीति बनाउने नेताहरूलाई झकझक्याएर तपाईँहरू खबरदार है, हामीले यो कमसेकम 10 वर्ष जान्छ भनेका छौँ, कमसेकम 5 वर्ष जान्छ भनेका छौँ भनेर मूल नेतालाई एकताबद्ध बनाउनु पर्ने एक दायित्व छ।
अहिलेको निर्वाचनको परिणाम हेर्दा 61% हाराहारीमा देशभरि मत खसेको थियो भन्नाले बाँकी 39%ले किन मत हालेनन् भन्ने प्रश्न पनि उठेको छ।
खसेको 61% मत मध्ये पनि जित्नेले आधा र निकटतम प्रतिस्पर्धीले आधा जति मत पाएका छन्। यो हिसाबले चुनाव जित्ने र सरकारमा जानेहरू पनि समग्र खसेको मतको तुलनामा आधा जति मत मात्रै पाएकाहरू हुनेछन्। अल्पमत पाए पनि धेरै मतदाताको चित्त बुझ्ने गरी काम गर्नुपर्ने अर्को चुनौती देखिन्छ। यसअघिको चुनावपछि भएका गल्ती अब गर्न नहुने नेपाली कांग्रेस सुदूरपश्चिमका सभापति एवं प्रतिनिधि सभा सदस्यमा निर्वाचित वीरबहादुर बलायरको भनाइ छ।
एउटा नयाँ सोचले अब हामीले दिन सकेनौँ, रूपान्तरण गर्न सकेनौँ भनेदेखि नयाँ विकृति अथवा नयाँ सोचले अर्को बाटो लिँदैछ।
सत्तामा रहेको गठबन्धनका दलहरूले नै चुनौतीका रूपमा लिएका बेला स्वतन्त्र उम्मेद्वार र नयाँ पार्टीहरूले जितेर के कस्तो काम गरेर देखाउनेछन् त्यो हेर्न भने 5 वर्ष नै कुर्नुपर्नेछ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. भर्खरै सकिएको निर्वाचनमा उम्मेद्वार बन्नुभएका सुदूरपश्चिमका 18 जनाले 100 भोट समेत पाउनु भएन। न्यूनतम भोट पनि नपाएपछि ती उम्मेद्वारहरूको जमानत जफत भएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले उम्मेदवारीका क्रममा 10,000 रुपैयाँ धरौटी राख्नुपर्ने हुन्छ। सो धरौटी जोगाउनका लागि उम्मेद्वारहरूले सदर मतको 10% भोट प्राप्त गर्नुपर्ने थियो। तर 18 जनाले 100 पनि भोट कटाउन नसकेपछि उहाँहरूको धरौटी जफत भएको हो। निर्वाचन आयोगका अनुसार 100 भोट पनि पाउन नसक्नेमा कैलालीमा सबैभन्दा बढी अर्थात् 7 जना उम्मेद्वार रहनु भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएकी नेपाल मजदुर किसान पार्टीकी नन्दा कुमारी दर्लामी मगर राणाले जम्मा 42 मत प्राप्त गर्नुभयो। क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका नेपाल मजदुर किसान पार्टीकै सीताराम पण्डितले 62 मत, नेपाल सङ्घीय समाजवादी पार्टीका भीमबहादुर थापा मगरले 61 मत प्राप्त गर्नुभयो। यस्तै जनता प्रगतिशील पार्टीका मोहनदेव मिश्रले 48, नेपालका लागि नेपाली पार्टीका मानबहादुर चौधरीले 90 मत, राष्ट्रिय जनमुक्ति पार्टीका तिलक बहादुर शाहीले 54 मत र लोकतान्त्रिक समाजवादी पार्टीका कमलेश कुमार चौधरीले 48 मत प्राप्त गर्नुभयो। कञ्चनपुरमा नेपाल मजदुर किसान पार्टीका नन्दादेवी जोशीले 93 मत प्राप्त गरी 100 पुगाउन 7 मतको कमीले पछाडि पर्नुभयो। त्यस्तै स्वतन्त्र उम्मेद्वार हरिनादेवी भट्टले 67 मत, जनमत पार्टीका प्रेमसिंह बडालले 87 मत प्राप्त गर्नुभयो। कञ्चनपुर जिल्लामै लोकतान्त्रिक समाजवादी पार्टीका अम्मादत्त तिवारीले 91 मत प्राप्त गर्नुभयो। उता डडेलधुरामा स्वतन्त्र उम्मेद्वार लालबहादुर कठायतले 85 मत प्राप्त गर्नुभयो। त्यस्तै बैतडीमा पनि नेपाल मजदुर किसान पार्टीका कृष्णप्रसाद गोसाईले 90 मत प्राप्त गर्नुभयो। उता दार्चुला जिल्लामा पनि 5 जना उम्मेद्वारले 100 मत पुगाउन सक्नु भएन। सो जिल्लामा नेपाल मजदुर किसान पार्टीका श्री विश्वराज छलालले 78 मत प्राप्त गर्नुभयो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका तारादत्त जोशीले 65 मत प्राप्त गर्नुभयो। कैलालीमा ठूलो शक्ति बनेको नागरिक उन्मुक्ति पार्टीले प्रदेशको पहाडी जिल्ला दार्चुला बाहेक अन्य जिल्लामा उम्मेद्वार उठाएको थिएन। यसैगरी दार्चुला जिल्लामा राप्रपा नेपालका देवबहादुर बमले सबैभन्दा कम 13 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्यतर्फ यो प्रदेशमा उम्मेद्वारले प्राप्त गरेको सबैभन्दा कम मत पनि उहाँकै हो। बाजुरामा मतगणना कहिले हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। सुदूरपश्चिममा अन्य सबै जिल्लामा मतगणना सकिए पनि र मत नतिजा सार्वजनिक भए पनि बाजुरामा त्यसो हुन सकेको छैन। चुनावका दिन जिल्लाका विभिन्न मतदान स्थलमा भएको विवादका कारण अहिलेसम्म मतगणना सुरु हुन नसकेको हो। जिल्ला निर्वाचन कार्यालय बाजुराका निर्वाचन अधिकारी नवराज अवस्थीका अनुसार स्थगित भएको बुढीनन्दा 5मा 10 गते पुनः निर्वाचन सकिएको छ। अहिले सबै मतदान केन्द्रका मतपेटिका भण्डारण गरेर राखिएको छ। केही दलहरूले केही मतदान केन्द्रमा रद्द गरेर पुनः निर्वाचन गर्नुपर्ने माग राख्दै आयोगमा निवेदन दिएपछि मतगणना कहिले हुने भन्ने निष्कर्षमा पुग्न नसकिएको हो। सो अनुसार निर्वाचन आयोगको टोली बाजुरामा पुगेको जिल्लाको वस्तु अवस्था बुझेर फर्किएको छ। अब त्यो विषयमा आयोगले निर्णय गरेपछि सोही अनुसार मतगणना गर्ने तय भएको छ। बाजुरामा हत्या गरिएका विद्यार्थी नेता चेतनदीप ऐडीको शव उठाइएको छ। अनेरा सोबियु केन्द्रीय सदस्य ऐडीको शव 9 दिनपछि सोमबार उठाइएको हो। उहाँको दाह संस्कार पूर्व शव श्रद्धाञ्जलीका लागि खुला मञ्चमा राखिएको थियो।
सोही दिन उहाँको दाह संस्कार गरिएको छ। मंसिर 4 गते साँझ घरमै कुटपिट गरी ऐडीको हत्या गरिएको थियो। सोही घटनामा काङ्ग्रेसका कार्यकर्ताको संलग्नता रहेको एमालेको आरोप छ। एमाले बाजुराले चेतनको हत्यारा पक्राउ गरी दोषीमाथि कारबाहीको माग गर्दै मंसिर 5 गतेदेखि जिल्लाभर निरन्तर आन्दोलन गरिरहेको छ। मंसिर 4 गते निर्वाचनका दिन मतदानकै क्रममा विवाद भएपछि उहाँमाथि कुटपिट भएको बताइएको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पहिले हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिममा प्रतिनिधि सभातर्फको चुनावमा एमाले र माओवादी केन्द्रलाई क्षति। प्रदेश सभाको प्रत्यक्षतर्फ भने एमाले भन्दा माओवादीले धेरै सिट जित्यो। चुनाव जित्ने दल र उम्मेद्वार स्वतन्त्रलाई कसरी झेल्ने भन्नेमा चिन्तित। स्वतन्त्रको नाममा चुनाव जित्नेहरू बहुदलीय व्यवस्था विरोधी रहेको आरोप। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वार बन्नुभएका 18 जनाले 100 पनि भोट कटाउन सकेनन्। न्यूनतम समेत भोट नपाएपछि ती उम्मेद्वारको जमानत जफत। र बाजुरामा मतगणना कहिले हुने भन्ने टुङ्गो लागेन। केही मतदान स्थलमा रद्द गरेर पुनः चुनाव हुनुपर्ने दलहरूको माग। हवस् त सुदूरपश्चिम न्युज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।